हरेक दिन विभिन्न अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा यो अर्गनाइजेसनले 25,000 स्यालेरी दिने गरी 5 जना कर्मचारीहरू मागेको छ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, अनि कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँको जिल्लाका भ्याकेन्सीहरू आयो भने भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिन वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ टाइम बिजनेस भन्ने रहेको छ। यो टाइम बिजनेस यो 2019 मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो। यसले नेपालमा 3वटा डिलरहरू हामीले काम गर्छौँ भनेको छ। एउटा चाहिँ अटोमोबाइल, एउटा चाहिँ म्यानुफ्याक्चरिङ र अर्को एउटा यो इन्टरनेट सर्भिस जुन डिस होम फाइबर नेट रहेको छ। यो 3वटा भनौँ न यो सर्भिसहरू चाहिँ यसले प्रोभाइड गर्ने गर्छ। यसलाई अहिले सेल्स अफिसर चाहिएको छ। यो सेल्स अफिसर मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 5 जना रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो 5 जना चाहिँ कुन कुन ठाउँको लागि हो त भन्दा पोखरा, धनगढी, नेपालगञ्ज, विराटनगर, बुटोल र भैरवाको लागि रहेको छ र स्यालेरी 25,000 देखि 30,000सम्म रहेको छ। यसमा हामीले नोभेम्बर 16सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ र ग्रेजुएट गरेका व्यक्तिहरूले, ब्याचलर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। सेल्समा 1 वर्ष जतिको नलेज हुनुपर्छ भनिएको छ, होइन, कम्तीमा 1 वर्षको चाहिँ नलेज हुनुपर्छ भनिएको छ। अनि यो सेल्स एन्ड मार्केटिङमा चाहिँ काम गर्न इन्ट्रेस्टेड हुनुपर्ने हुन्छ र भनौँ न युनिक सेल्सहरू जेनेरेट गर्ने यो र क्लाइन्टहरूको चाहिँ एसेसमेन्ट गर्न सक्ने स्किल भएको हुनुपर्छ। Strong communication skill, interpersonal skill, negotiation skill र टेक्निकल भनौँ न सेलिङ स्किल्स हुनुपर्छ भनिएको छ र मल्टिटास्कमा पनि काम गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। अब गर्ने के हो त भन्दा यो नेपालगञ्ज, विराटनगर, बुटवल, भैरवा यो विभिन्न ठाउँहरूको लागि चाहिएको छ। यो मन्थली र डेली रूपमा आफ्नो एक्सन प्लानहरू बनाउने र सेल्स प्लानहरू बनाउने अनि त्यो सेल्स प्लानहरू बनाइसके पछाडि त्यसलाई चाहिँ एक्जिक्युट गर्नका निम्ति कामहरू गर्ने, मार्केट भिजिट गर्ने र पोटेन्सियल कस्टमर्सहरूलाई, कन्भर्जनहरूलाई भेट्ने र सेल्स गर्ने, आफूले गरेको सेल्सको अथवा इन्क्वायरीहरूको रिपोर्टिङ गर्ने, डेटाबेसहरू म्यानेज गर्ने अनि डेटाबेसहरूलाई चाहिँ एनालाइसिस गर्ने र यो कलेक्सनहरू चाहिँ रिसिभ गर्ने लगायतका कामहरू छन्। र कम्तीमा टु व्हिलर र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर यसले भनेको छ। अब यसमा अप्लाई गर्नलाई हामीले मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ। मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर हजुरले प्रोफाइल बनाउनु होला। त्यसको लिङ्क I आइकनमा पनि छ र हाम्रो यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि रहेको छ। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, मैले हजुरहरूलाई देखाइरहेको जुन भ्याकेन्सी छ त्यसको लिङ्क छ, त्यो लिङ्कलाई ओपन गर्नुभयो भने हजुरहरूले यसै गरी हेर्न सक्नुहुन्छ। हेरिसके पछाडि तलपट्टि यहाँ अप्लाई नाउको बटनमा यहाँले टच गर्नुहोला। टच गरिसके पछाडि मेरो जबमा प्रोफाइल बनाउँदाखेरिको एउटा युजर र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा चाहिँ देखिन्छौँ अथवा यो इन्टरफेस हामीले देख्न पाउँछौँ। यो अलिकति ठुलो भएछ, म सानो बनाउँछु। त्यसपछि तपाईँहरूको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइलको डिटेल र राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ। मेरो प्रोफाइल हो, यो अर्गनाइजेसनको प्रोफाइल हो। त्यसपछि तलपट्टि यो मेरो स्किल हो, यो अर्गनाइजेसनले खोजेको स्किल होइन। यो हरेक सेगमेन्टलाई हजुरहरूले भेरिफाई गर्न, कम्पेरिजन गर्न सक्नुहुन्छ र तलपट्टि सेन्ड एप्लिकेसन भनेको बटनमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल एप्लिकेसन भन्ने नोटिस देखाउँछ भने हाम्रो इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले हाम्रो एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सक्छौँ भन्दै यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो लाग्यो त्यस्तै कमेन्टको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।